कृष्णबहादुर बोहराको हत्या गरेको आरोपमा चितवन नगरपालिकाकी 37 वर्षीय कल्पना मुटभरी पौडेल यानि कि कल्पना शाही र निजकै 13 वर्षीय छोरीलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको थियो। कृष्णबहादुर बोहराको हत्या गरेको आरोपमा चितवन नगरपालिकाकी 37 वर्षीय कल्पना शाही र निजकै 13 वर्षीय छोरालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको थियो। गङ्गबु नवज्योति मार्गमा 24 आइतबार बिहान सुटकेसमा टाउको बिनाको शव र अलि पर टाउको र खुट्टा फ्यालेको अवस्थामा प्रहरीले भेटेको थियो। उक्त घटनाको अहिले काठमाडौँ महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाको संयुक्त रूपमा खटिएका प्रहरीले जिल्ला कार्यालय चितवनको सहयोगमा घटनामा संलग्न रहेकी कल्पना मुटभरी शाहीलाई आफ्नो माइतीघर चितवनबाट सोमबार पक्राउ गरेको थियो। अहिले 16 वर्ष छोरालाई बालगृहले लगेको छ भने कल्पना र उसको छोरीलाई अहिले प्रहरीको अनुसन्धानको घेरामा राखेको छ। प्रहरीको अनुसन्धानपछि मङ्गलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। प्रहरीको अनुसार कल्पना पौडेल कलाकार रहेको कुरा पनि खुलेको छ। उनले केही टेलिश्रृङ्खलाहरू पनि गरेको खुल्न आएको छ। अर्को रोचक तथ्य के छ भने उनकै छोरी पनि घटनामा सम्मेलन भएको भन्ने प्रहरीको भनाइ छ। शव व्यवस्थापनमा उनकी छोरी पनि सहयोग गरेको छ भन्ने प्रहरीले बताए। कल्पना मुटभरी पौडेल यानि कि कल्पना शाहीको बयान अनुसार कृष्णबहादुर बोहराले आफूलाई हेरेसमेन्ट गरेको, नग्न अवस्थाको फोटोहरू खिचेको र सार्वजनिक गर्छु भन्ने धम्की दिएको, शनिबार आफ्नो कोठामा बोलाएर दही चिउरा सहित भोड्कामा नसालु पदार्थ हालेर खुवाएर नसाको मातमा निदाएको कृष्णबहादुरलाई हमरले संवेदनशील अङ्गमा हानेर धारिलो हतियार प्रयोग गरेर हत्या गरेको उनले प्रारम्भिक अनुसन्धानमा बयान दिएकी थिइन्। यो घटनाले के मोड लिन्छ हामीलाई सब्सक्राइब गरेर बस्नुहोला। हामी टाइम टाइममा अपडेट दिने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।